नेपालले तेस्रो पटक हाम्रो ज्ञानेन्द्र सरकारलाई राजा बनाउनको लागि चाहिँ विभिन्न कार्यक्रमहरू गर्दै गर्दै जानुभएको थियो। यो आफ्नो सरकारमा रहेका र कार्यकर्ताले चाहिँ एकदमै दुःख दिएका, आर्जित पारेका जनताहरू जब यिनीहरूलाई लखट्न पर्छ र भ्रष्टाचारीलाई कानुनी रूपमा चाहिँ कारवाही गर्नुपर्छ र भ्रष्टाचारीका सम्पत्तिहरू जति पनि छन् त्यो चाहिँ राज्यको ढुकुटीमा ल्याएर राज्यको चाहिँ कोषमा चाहिँ ल्याउनु पर्छ भनेर जेनजी आन्दोलनहरूले आफ्नो माग राखेर आन्दोलन गरे। त्यो आन्दोलन गर्दै गर्दाखेरि त्यहाँ भएका आन्दोलनमा लगभग हाइज्याक भएको चाहिँ भन्ने तपाईँहरूलाई सबैलाई थाहा छ। हाइज्याक भयो, जुन चाहिँ सहयोगी भूमिकाहरू निर्वाह गरेको मान्छे पछि गएर चाहिँ जेनजीका प्रतिनिधि भएर चाहिँ सरकार गठनतिर लागेको चाहिँ देखियो। अनि केही समय पछाडि राजा पनि आउँदैछन् भन्ने तपाईँहरूको मिडियाहरूमा पनि प्रशस्त रूपमा आयो। तर हामीले देख्दाखेरि, हामीले भन्दाखेरि राजा जुन राजा हो राजाकै तालमा आउँछन्। राजा खुसुक्क अर्काले गरेको आन्दोलन र अरूले गरेको उसमा चाहिँ उहाँहरूले नबोलाइकन राजा आउँदैनन्। राजा आउँदाखेरि बाजा गाजा सहित, नाचगान सहित, उहाँलाई सम्पूर्ण फुल अबिर जात्रा सहित राजगद्दीमा राख्नुपर्छ। त्यसकारण राजा त्यसरी आउने हुन्। अब अहिले तपाईँहरूलाई मैले भन्दाखेरि अहिले अन्तरिम सरकारको सुशीला कार्की अहिले यस र नो भन्ने पुस्ता हो जेनजी, तपाईँहरूलाई थाहा होला। यस भने यस, नो भन्ने नो, यति स्पिडमा काम गर्नुपर्ने पुस्ता हो जेनजी भनेको, यस र नोको पुस्ता हो। त्यो पुस्ताले गरेको ठाउँमा पनि अहिले लिङ्गरिङ गरेर जानुपर्ने र लिङ्गरिङ गर्नुपर्ने काम छैन। अहिले भर्खरै साई युवा शक्ति नेपालका अध्यक्षज्यूले भनिसक्नु भएको छ, किन ढिला गरियो, पक्रिनेलाई किन ढिला गरियो, जो गोली हान्न लगाउने मान्छेहरूलाई पक्रिनेलाई किन ढिला गरियो, जो सत्तामा बसेर रजाइ गरिरहेकै अकुत सम्पत्तिहरू कमाएर ढुलमुल भएर टुस्स भुँडी फुटुन्जेल बसेका मान्छेहरूलाई कारवाही गर्न र कारवाही गरेर उनीहरूलाई किन ढिला गरियो? यो त हुन पर्यो नि। यही चाहना हो नि त, जेनजीहरूको चाहना यही हो नि त। उनीहरूको चाहना नेपो किड्सबाट सुरु भएर भ्रष्टाचार गर्दाखेरि उनीहरूले पनि यसो गर्यो भने त्यत्रो भन्दाखेरि पनि अहिले कारवाही नगर्नु भनेको चाहिँ निराशाजनक हो यो सरकारप्रति, होइन? अब जेनजी पुस्ताले रिभोल्युसन ल्यायो, रिभोल्युसन पछाडि जहिले खुसी मनाइन्छ, तपाईँहरूलाई थाहा छ कि छैन? जहाँसुकै पनि आन्दोलनपछि सत्तालाई बहिर्गमन गइसकेपछि जुनसुकै देशमा पनि एउटा चाहिँ खुसियाली मनाइन्छ। तर खुसियाली मनाउन किन पाइएन, किन पाइएन त भनेको निराशा बनाइयो उनीहरूको सपनापट्टि, जेनजी पुस्ताको सपनापट्टि निराशा बनाइयो। सरकार बन्यो, अन्तरिम सरकार बन्यो, संविधानलाई मान्छु भन्यो, सबै गर्यो। तर संविधान जेनजी पुस्ताले यो संविधानलाई नै वास्ता गरेको छैन। यो प्रश्न हुनु पर्यो पहिला सबै जनमानस। यो जेनजी पुस्ताले यो संविधानलाई पनि वास्ता गरेको छैन। यो जेनजी पुस्ताले तपाईँहरूलाई त्यहाँ हेर्दै गर्दाखेरि, मिडियामा आउँदै गर्दाखेरि, जो चाहिँ सरकार गठन नहुँदाखेरि उहाँको भोटिङ लाइनहरू आउँदाखेरि पनि 60% भन्दा माथि त राजाको नियममा राजा चाहिन्छ भन्नेमा गइसकेको थियो। तर किन चाहिँ यसलाई निराकरण गरियो त? तर राजाले पनि भन्नुभएको छ कि धेरै विशेष सूत्रबाट, विशेष ठाउँबाट थाहा छ, यो तालबाट, यस्तो तालबाट, अर्काको रगतबाट म रगत सहन नसकेर राजगति छोडेर हिँडेको मान्छे होइन। यो रगत बहेको ठाउँबाट फेरि म उपस्थित हुँदाखेरि मलाई नराम्रो मान्छन्, त्यसकारण म आउँदिनँ, त्यसकारण म बस्दिनँ। मलाई बिना रगत, बिना खोस्री जनताले सबैबाट राष्ट्रिय एकताको आधारमा अहिले चाहिँ भ्रष्ट गरेका मान्छेहरू बाहेक ती दलभित्रका चाहिँ चोखा मान्छेहरूले पनि सहमति गरेर राजालाई राजगतिमा राख्नलाई म आह्वान गर्न चाहन्छु यसै फोरम मार्फत, यहीँ मार्फत। यो एउटा कुरा पनि नबुझ्ने सरकार, जुन सरकार थियो तपाईँको इन्द्र जात्राको बेलामा बालेन पछाडि बस्दाखेरि बालेनलाई हाई हाई गरिरहेछ, अगाडिपट्टि बसेर उनीहरू हात हलाएर छन्, पछाडिपट्टि हेर्दाखेरि त आफूलाई त होइन, त्यति कुरो नि बुझ्न पर्दैन। निराश बनाइसकेको छ जनताले। जुन कार्यक्रममा जाओ जनताले चाहिँ उनीहरू बोल्ने बेला कुर्सी छोडेर हिँड्न थालिसकेपछि चाहिँ आफूले बुझ्न पर्दैन, अब जनताले हामीलाई रुचाएनन्, अब जनता हाम्रो पक्षमा छैनन्, अब हामी विस्थापित हुनुपर्छ भन्ने नि ज्ञान नहुने अनि अज्ञानीहरूले चलाएको शासनमा हामी चाहिँ बसिरहनु पर्ने, हामीले उनीहरूलाई मानिरहनु पर्ने, यो त हुँदैन, यो हुँदै हुँदैन। जेनजीले त्यही कारणले चाहिँ उहाँहरूलाई लखट्न पर्यो हो, त्यही कारणले अकुत सम्पत्तिहरू पनि देखा पर्यो हो।
उनीहरूले। अब होइन भन्नु कसरी होइन भन्नु? सबको घरमा सम्पत्ति देखा पर्यो, कहीँ पैसा उड्यो, सबको घरहरू आलिसान देखियो, बसेका बिस्तराहरू त्यस्ता देखिए होइन। अब त्यस्तो हुँदाखेरि चाहिँ अनि त अझै पनि यही दलतन्त्रहरू अझै हेर, तपाईँहरूलाई एउटा कुरो म भनिदिन्छु, के भनिदिन्छु भने जहाँ घरमा पूजा लाइन्छ नि, पूजा लगाइसकेपछि पूजा सकिन्छ, त्यसपछि अहिले ती कराका जो चाहिँ दलहरूमा बसेर कराका मान्छेहरू छन्, त्यो दियो सफा गर्ने मान्छेहरू हुन्। पूजा सकेपछि दियो निम्छ, त्यो त सफा गर्नु पर्यो नि, ती सफा गर्न बसेका मान्छेहरू हुन् तिनीहरू, अरू कोही होइन। किनकि तिनीहरूलाई पैसा लगाएर त्यो सफा गर्न बाबु भनेर राखेका मान्छेहरू हुन्। तिनीहरू पनि रिटर्न ब्याक हुनुपर्छ। र राष्ट्रिय सरकार भन्ने वातावरण बनाएर नेपालमा यो कन्टेक्स्टमा नेपालको भौगोलिकमा हाम्रो चाहिँ एकदम ऊर्जावान, हामीलाई चाहिँ शक्तिशाली बनाउनको लागि, नेपाली हुँ भन्नको लागि हामीलाई राजा अपरिहार्य छ। राजा नभई यो देश हुँदै हुँदैन। सबजनाले एकै स्वरमा एकै ठाउँबाट सबै ठाउँबाट उठेर राजालाई स्थापित गराउँ, कुनै पनि क्रोध नलागिकन, जनतालाई दुःख नदिकन अभिभावकको रूपमा एकदम राज संस्थालाई अगाडि बढाउन सक्यो भने हामी सुरक्षित रहन्छौँ। अब तपाईँहरूलाई थाहा होला यो सरकारले के के गर्यो भन्ने, अहिले मिडियाहरू पनि आइरहेको होला, किन भिसा बन्द गर्यो, किन गर्यो भन्दाखेरि रोहिङ्गा म्यानमारका रोहिङ्गाहरू या म्यानमारीहरूले शुद्ध नेपालको नागरिक लिएर, नागरिकता लिएर पासपोर्ट बनाएर 200-300 जना साउदी अरब, कतारदेखि अन्य देशहरूमा गएका छन्। अहिले नेपाल सरकारका ती कूटनीतिकमा गएका ती राजदूतहरूलाई म यो नेपाली हो कि होइन भनेर स्वीकार्न पनि गाह्रो भएको छ। अब हेरौँ कस्तो भयो देश। त्यसकारण हामीलाई राजा चाहिन्छ, अभिभावकको रूपमा राजा राख्नुपर्छ। म यो भन्न चाहन्छु तपाईँहरूलाई सबको माझ होइन, उहाँहरूले गल्ती गरेको अब फेरि गल्ती नदोहोऱ्याउँ। यो गल्ती दोहोऱ्याउनतिर लाग्यो भने हुन्छ, एकदमै गाह्रो पर्छ। अब सुशीला कार्कीको सरकारलाई पनि, सुशीला कार्की पनि कानुनको पाना मात्र पल्टाउन जानेको मान्छे हुन्, राज्य सञ्चालन गर्न जानेको मान्छे होइनन् भन्ने कुरो प्रमाणित छ, प्रमाणित भइसकेको छ। कानुनको पाना मात्र होइन, व्यावहारिक कानुन पनि पल्टाउनु पर्छ। यहाँ कानुन मात्र पल्टायो भने उनी गएर बस्दाखेरि फस्ने भने जेनजी नै हुन्, कानुन पल्टाउन थाल्यो भने, किनकि उनी त्यही संविधानबाट बसेर चाहिँ काम गर्न खोजिरहेको छ। हुँदैन, परिवर्तन पछाडि त्यस्ता संविधानहरू लत्याइन्छ, त्यहाँ अन्तरिम संविधानको अर्को छुट्टै संविधान चाहिँ खडा गरिन्छ। त्यो अन्तरिम संविधान खडा गरेपछि त्यसमा लेखेको पेपर अनुसार त्यो संविधानलाई थाँती राखेर अहिलेलाई पूर्वाधार अगाडि बढ्नुपर्छ। उहाँलाई पनि भन्न चाहन्छु, राजा ल्याउनुहोस्, तपाईँ पनि दलगत हिसाबले अगाडि बढेको जस्तो देखिन्छ। र बालेन शाहलाई पनि म भन्न चाहन्छु, राजाको लागि तपाईँले पनि क्रेडिट गर्नुहोस्, केही ल्याउनुहोस्। यो देश राजा बाहेक अरू कसैले बचाउन पनि सक्दैन र राजा बाहेक यो देश अरू ठाउँबाट स्थापित हुन पनि सकिँदैन र हामी गर्व गर्न पनि सक्दैनौँ। यस्ता घुसियाहरू, यो सानोभन्दा सानो वडा तहमा पनि घुस खाएको मान्छेहरू छन् त हामीले कसरी विश्वास गर्ने होइन? तिनीहरूलाई कारवाही गर्न पर्दैन तिनीहरू होइन? अहिले निकाल्दाखेरि तुरुन्तै आन्दोलन पछाडि जुनसुकै चेक पनि, जुनसुकै काटेका चाहिँ स्थानीय निकायले काटेका चेक पनि छानबिन हुनसक्छ, पहिलाको के भयो थाहा छैन, त्यसपछि त छानबिन हुनसक्छ भनेर तिनीहरूलाई कन्ट्रोल गराउन सकिँदैन। अहिले गर्नु त पऱ्यो नि त। त्यही भएर त्यो कानुनले काम नगरेपछि अन्तरिम कानुन ल्याएर काम गर्न पर्ने हो। ओम प्रकाश सिंहलाई अहिले गृहमन्त्री हुनुभएको छ, उहाँलाई पनि हामीले यही भन्ने हो होइन। उहाँलाई किन भन्दाखेरि दुःख दिएको स्थानीय निकायले राम्रो काम गर्दाखेरि दुःख दिएको त थाहा होला नि त, भनेपछि यो संविधानले त दुःख मात्र दिँदो रहेछ, यो व्यवस्थाले त जनतालाई दुःख मात्र दिँदो रहेछ। त्यस कारण यो व्यवस्था राखिरहन पर्ने, यो व्यवस्थालाई बोकिरहन पर्ने र कहाँ गलुन्जेल जनता हिलोमा दबिउन्जेल एक अर्काले पास गर्दै अर्को ठाउँमा यो गणतन्त्र पुर्याउन पर्ने छैन। त्यो गणतन्त्रलाई त्यो हिलोमा दबिनुभन्दा अगाडि नै त्यहीँबाट फालिदिउँ र अब राजा ल्याएर राज संस्था सहितको प्रजातान्त्रिक मुलुक बनाएर हामी जनताले नै शासन गर्ने प्रजातान्त्रिक मुलुकलाई अगाडि बढाउँ र राज संस्था सहितको प्रजातान्त्रिक मुलुकलाई अगाडि बढाउँ भन्न चाहन्छु। मैले यति भनी हस्त नमस्कार, धन्यवाद।